लम्बोदराय विद्महे महोदराय धीमहि तन्नो दन्ती प्रचोदयात्। ओम प्रणमे शिरसा देवं गौरीपुत्र विनायकं भक्तवासं स्मरे नित्यं आयु कर्मार्थ सिद्धय। प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपिङ्गाक्षं गजवक्त्रं चतुर्थकं लम्बोदरं पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्णं तथाष्टमं नवमं बालचन्द्रं च दशमं तु विनायकं एकादशं गणपतिं द्वादशं तु गजाननं। द्वादशे तानि नमानि त्रिसन्ध्यं यपठन् नर न च विघ्नं भयं तस्य सर्वसिद्धि करं परं। विद्यार्थी लभते विद्यां धनार्थी लभते धनं पुत्रार्थी लभते पुत्रं मोक्षार्थी लभते गतिं। जपेत् गणपति स्तोत्रं षड्भि मासे फलं लभेत् संवत्सर सिद्धि च लभते नात्र संशय। अष्टानां ब्रह्मणां च लिखित्वा समर्पयेत् तस्य विद्या भवेत् सर्वा गणेशस्य प्रसादतः। हरिओम। त दर्शकवृन्द, कार्यक्रम धर्म ज्योतिष मन्थन कार्यक्रममा म प्रस्तोता विहङ्गम राज तिमल्सेना। आज तपाईहरूको जीवन के कस्तो छ, भाग्य कस्तो छ, कुन राशि शत्रु हुन्छ, कुन राशि मित्र हुन्छ र एउटा राशिमा कतिवटा अक्षर हुन्छन्, यी सबै कुराहरूको आज चिरफार गरेर विशेष तरिकाको यो दुर्लभ राशिफल, कतिपयले मासिक राशिफल भन्नुहुन्छ, साप्ताहिक राशिफल, मैले तपाईहरूको जीवनमा जिन्दगीमा पर्ने पुरा जन्मदेखि लिएर अन्तिमसम्मको मेष राशिको स्वभाव कस्तो हुन्छ, यसका घातक बार कस्ता छन्, जिन्दगी कसरी बित्छ, कुन दिशा, कुन डाइरेक्सन, कुन शुभ माङ्गलिक हुन्छ, यस्तो विशेष रोचक तरिकाले मैले लिएर आएको छु। यो आफैमा सारगर्भित छ, आफैमा परिपूर्ण छ। यसलाई यहाँहरूले आफ्नो जीवनमा उतार्नुहोस्। यो अमृतमय, यो विचित्रमयको मैले महत्त्वपूर्ण चिज तपाईहरूको सामु आज पस्किन गइरहेको छु। र म आज तपाईहरूलाई सबैभन्दा पहिला तपाईहरूको जिन्दगीमा मेष राशि के हो, मेष राशिको स्वभाव कस्तो हुन्छ, मेष राशिले गर्नुपर्ने काम कर्तव्यहरू के के छन्, यी बारेमा विशेष मैले आज लिएर आएको छु। मेष राशिको प्रभावमा नाम चुचेचोला लो ली लु ले लो अ, यो नामबाट मेष राशि हुन्छ। मेष राशिको अक्षरको मिलनबाट बनेको हुन्छ। यसको शुभरत्न भनेको रातो मुगा, यो रातो मुगाबाट यसलाई फलदायक हुन्छ। पुष्पराज भने शुभबारमा मङ्गलबार, बिहिबार। यसको मेष राशि भएको मान्छेलाई मङ्गलबार र बृहस्पतिबार असाध्यै राम्रो हो। घातक बार भनेको आइतबार हो। मेष राशि आकाशीय पिण्डमा भेडाको आकार जस्तो देखिएको हुन्छ। आकाशीय पिण्डमा मेष राशि भएको मान्छेको यसको चिन्ह भेडाको आकार भएको देखिएको हुन्छ। अब मेष राशि आश्विनी नक्षत्रको 4 पाउ, भरणी नक्षत्रको 4 पाउ, कृतिपाको 1 पाउ मिलेर बनेको हुन्छ। चुचेचोला अक्षरको आश्विनी नक्षत्र, लिलुलेलोको भरणी नक्षत्र, अको कृतिका नक्षत्र यस राशिभित्र पर्दछन्। मेष राशि हुनेको राशि स्वामी मङ्गल हुन्। वर्ण क्षेत्रीय र वैश्य चतुष्पद अर्थात् चार खुट्टे हो। योनिमा घोडा नमिल्ने योनि महिष हो। अश्विनी नक्षत्र हुनेको देवगण नाडी आद्य हुन्छ। अश्विनी नक्षत्रको देवतागण नाडी आद्य हुन्छ। भरणी नक्षत्रको मनुष्यगण र नाडी मध्य हुन्छ। कृतिका नक्षत्रको राक्षसगण र नाडी अन्त्य हुन्छ। मेष राशिको स्वभाव चर अर्थात् चञ्चल हुन्छ, चञ्चल प्रवृत्तिको हुन्छ। मेष राशि हुनेलाई पूर्व दिशा अति नै उत्तम हुन्छ। यो जिन्दगीभरको कुराहरू तपाईँलाई भन्दैछु। मेष राशिको डाइरेक्सन असाध्यै फलदायक दिशा, पूर्व दिशा उत्तम हुन्छ। मेष राशिलाई कन्या राशि शत्रु हुन्छ। कन्या राशि भएको मान्छेसँग मेष राशिको विवाह बन्धनहरू, विवाह प्रभावहरू वर्जित छ, गर्नु हुँदैन। मेष राशि प्रधान व्यक्ति स्वतन्त्र निर्णय लिन समर्थ हुने, कठिन कार्यलाई पनि गर्न सक्ने क्षमता हुन्छ। ऊ स्वतन्त्र हुन चाहन्छ, कठिन कार्यहरू गर्न सक्ने हुन्छ, आफैले जुनसुकै काम पनि आफैले समाधान गर्न सक्ने, मनमा आनन्द लिने, लड्ने भिड्ने प्रवृत्तिको जस्तो पनि रातो वर्णको हुन्छ। त्यो मान्छे लड्ने भिड्ने अटिलो स्वभाव, जुझारु स्वभाव हुन्छ। यस्तो मान्छे आफ्नो समस्या समाधान गर्न सक्ने विशेष किसिमको अद्भुत अलौकिक क्षमता भएको हुन्छ। यो राशि कठोर निर्णय गर्न सक्ने क्षमता हुन्छ। यो राशिको व्यक्तिका प्राय 5 फिट 2 इन्चभन्दा माथि उचाइ भएको हुन्छ। 5 फिट 2 इन्च भन्दा माथि उचाइ भएको हुन्छ। रातो मन पराउने हुन्छ, परिवर्तनकारी हुन्छ। रातो रङ उसलाई मनपर्छ। विशेष किसिमको अद्भुत जे कुराहरू पनि समय सुहाउँदो अनुसार, समयको गति अनुसार ऊ परिवर्तन हुँदै जान्छ। उसलाई यस राशिका व्यक्तिले छेत्री, गुरुङ, तमाङ जस्ता व्यक्तित्वहरूसँग मेलमिलाप गर्दा शुभ माङ्गलिक हुन्छ। छेत्री, गुरुङ, तमाङ यो राशिका व्यक्तिहरू मेडिकल, मेकानिकल इन्जिनियरहरू, पिएचडी सम्बन्धी विज्ञान, शिक्षा प्रशासन, गृह विज्ञान, कानुनी सम्बन्धी यस्ता सम्बन्धी पढ्दाखेरि उसलाई फलदायक हुन्छ, शुभ माङ्गलिक हुन्छ। आपतकालीन सबै समस्याहरू अवस्थाहरूमा पनि उसले चिरफार गरेर अगाडि बढ्न सक्ने हुन्छ। यो राशिका व्यक्तित्वलाई साह्रै विशेषतः हनुमान, काली भगवती, गणेशको आराधना गर्ने शक्तिशाली हुन्छ, कसैसँग नझुक्ने हुन्छ। यो राशिका व्यक्तिहरूलाई बाँझो खेतीपातीहरू फाप्ने अनि सेनामा, प्रहरीमा, सशस्त्रमा, सैनिक सम्बन्धीमा, खेलकुद सम्बन्धमा असाध्यै फलदायक हुन्छ। यो राशिका दूरसञ्चार, विमान, ब्याङ्क, कल कारखाना, खुर्सानीको दोकान, बारुण यन्त्र, एम्बुलेन्स सेवा मध्येमा जुनसुकै पेसावा जेसुकै कर्म गरे पनि यो राशिलाई शुभदायक हुन्छ। दाजुभाइसँग सम्बन्ध राम्रो हुन्छ, इष्टमित्रसँग सम्बन्ध राम्रो हुन्छ, कसैसँग नझुक्ने, जुझारू एकताबद्ध भएर अगाडि बढ्ने हुन्छ। यसले आइतबार, मङ्गलबार, बिहिबार यस राशिलाई शुभ माङ्गलिक हुन्छ, शुभ लक्षण हुन्छ। यस राशिलाई अनिष्टदायक 3 वर्षमा नराम्रो हुन्छ, 6 वर्षमा नराम्रो हुन्छ, 8 वर्षमा नराम्रो हुन्छ, 12 वर्षमा नराम्रो हुन्छ, 24 वर्षमा नराम्रो हुन्छ। अनि यी अनिष्टदायक छन्, यी अनिष्टदायक सूचीहरूमा छन्। यस राशिको मा 12 वर्षमा जलबाट भय हुने, 25 वर्षमा सन्तान वृद्धि गर्ने, 32 वर्षमा शस्त्रबाट भय हुने, मङ्गलबार शुभदायक हुने, बुधबार अनिष्टकारक हुने। बुधबार राम्रो हुँदैन, अशुभ बार हो बुधबार। बुधबार होसियारी हुनुपर्छ र अनिष्टकारक हुने। तृतीयाको चन्द्र, द्वितीयाको चन्द्र दर्शन र रातो वस्तु देखेमा शुभ फल प्राप्त हुन्छ। द्वितीया तिथिमा चन्द्रमाको दर्शन गर्ने, रातो चिजको दर्शन गर्यो भनेदेखि, रातो चिज देख्यो भने यसलाई शुभ फलदायक हुन्छ। कृष्ण पक्ष नवमी तिथि, कृष्ण पक्षको नवमी तिथि यसलाई साह्रै अनिष्टदायक हुन्छ। कृष्ण पक्षको नवमी तिथिमा एकदम होसियारी हुनुपर्छ। यसकारण मैले आज तपाईहरूलाई यस आज मेष राशिको बारेमा जानकारी गराएँ। यसको महत्त्वपूर्ण अमृतमय वाक्य यहाँहरूले ग्रहण गरेर आफ्नो जीवनमा उतार्दा शुभ माङ्गलिक हुन्छ। हरिओम तत्सत् तत्सत्, विष्णु विष्णु शान्ति।